ॐ उद्यद्भानुसहस्रकान्तिमरुणक्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरम् अस्ताब्जैर्दधतीं त्रिनेत्रविलसद्वक्त्रारविन्दश्रियं देवीं बद्धहिमांशुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्। ॐ उदयकालका सूर्यका सहस्र कान्ति जस्तो कान्ति भएको रातो सारीलाई आफ्नो पहिरन बनाउनु भएकी, गलामा खप्परको मुण्डमाला लगाउनु भएकी, दुवै स्तनमा रातो प्रकारको चन्दनले लेपन गर्नुभएकी, आफ्ना करकमलले जपमाला, विद्या, अभय तथा वर नामक मुद्रालाई धारण गर्नुभएकी, तीनवटा आँखा भएकी, त्यस्ता प्रकारको अत्यन्त शोभायमान मुखारविन्दले शोभायमान हुनुभएकी, अर्धचन्द्र र रत्नले जडिएको मुकुट लगाएकी, कमलको आसनमा बसेकी ती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी देवीलाई म प्रणाम गर्दछु। यसरी जब महिषासुर नाम गरेको दैत्यले देवीलाई हर्नको लागि भनेर त्यहाँ दैत्यहरू पठाइराखेको थियो, त्यसपछि त्यहाँ युद्ध भइरहेको प्रसङ्ग बताउने क्रममा ऋषिले फेरि उनीहरूलाई भन्न थाल्नुभयो, हे राजन, दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिक्षुर साह्रै रिसाई स्वयं अम्बिका देवीसित युद्ध गर्न लाग्यो। त्यहाँ आफ्ना सम्पूर्ण सेनाहरूलाई ती देवीले ध्वस्त पारिराखेको देखिसकेपछि त्यो चिक्षुर नाम गरेको दैत्य अत्यन्तै क्रोधित भयो। मेरु पर्वतमा मेघले जल वर्षा गरे जस्तै गरी त्यस असुरले समरमा बाणहरूको वर्षा गर्न लाग्यो अथवा युद्धस्थलभरि नै बाणका सरै सरले ढाक्न थाल्यो। अनि देवीले पनि आफ्ना बाणले त्यसका सम्पूर्ण प्रकारका बाण समूहहरू सहजै काटेर त्यसका घोडा र सारथीलाई पनि वध गरिदिनु भयो। त्यसको धनुष र अग्लो ध्वजा पनि तत्काल काटिदिनु भयो। धनुष काटिएपछि पर्राका पर्रा बाण वर्षाले त्यसको अङ्ग अङ्ग छिया छिया भयो। धनुष, रथ, घोडा र सारथी नष्ट भएको त्यो विरथी असुर तब ढाल तरवार लिएर ती देवीलाई मार्न भनेर उनीतिरै लम्कियो। आफ्ना सम्पूर्ण प्रकारका शरीरका अङ्गहरू शिथिल हुँदा पनि, आफ्ना सारथीहरू सैनिकहरू घटिसक्दा पनि ऊ फेरि देवीलाई मार्नकै लागि भनेर तम्सियो। तीक्ष्ण तीखो धार भएको खड्गले सिंहको शिरमा प्रहार गरी तत्काल देवीको बायाँ बाहुमा पनि बडो वेगले हान्दो भयो। एक त सिंहलाई पनि त्यत्रो दुःख पर्यो, एक त मातालाई पनि त्यसरी हान्न खोजेको देखिसकेपछि माता अत्यन्त रिसाउनु भयो। हे राजन, दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन् रिसाएर राता राता आँखा पारी हातमा शूल लियो। अनि भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गरिदियो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदो भयो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि शूल प्रहार गरिदिनु भयो। त्यस शूलले दैत्यको त्यो शूल सैकडौँ टुक्रा भएर पृथ्वीमा खस्यो। साथै महादैत्य चक्षुर नाम गरेको दैत्यलाई पनि त्यो जुन शूल रहेको छ त्यसले भेदन गरिदियो र उसको पनि वध भएर ऊ भुइँमा ढल्यो। महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर नाम गरेको जुन एउटा त्यस्तै दैत्य थियो, त्यो पनि फेरि हात्तीमा चढेर मातालाई आक्रमण गर्न आयो। अनि उसले पनि देवीका उप शक्ति नाम गरेको अस्त्र छोड्यो। तब त्यस शक्तिलाई अम्बिका माताले तुरुन्तै हुङ्कारले फटकार गरेर शक्तिहीन पारी भुइँमा गिराइदिनु भयो। चामरले आफ्नो शक्ति विफल भएको देखेर, गिरेको देखेर अत्यन्तै क्रोधित भएर देवीमाथि शूल प्रहार गर्यो। तर देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिनु भयो। त्यसपछि देवीको वाहन सिंह उफ्रेर हात्तीको मस्तकमा रह्यो र दैत्यसित बलपूर्वक बाहु युद्ध गर्न लाग्यो। ती दुवै लड्दा लड्दै हात्तीबाट तल आए अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लागे। युद्ध चलिराखेकै समयमा नि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो र तल झरेर एक थप्पड चामरको थाप्लामा हानेको थियो। चामरको शिर नै धडबाट छुट्टियो। त्यसै प्रकारले उदग्र पनि शिला र मुढाको वृक्षादिको चोटले देवीद्वारा मारियो। कराल पनि दाँत र मुड्की र थप्पडले धराशायी बन्यो। त्यसपछि उद्धत नाम गरेको एउटा दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले हिर्काएर चकनाचुर पारिदिनु भयो। त्यसै गरी देवीलाई हरण गर्न भनेर आएका ती बास्कल नाम गरेका, ताम्र नाम गरेका जुन ती महिषासुरका सेनाहरू थिए तिनीहरूलाई भिन्दीपाल नाम गरेको अस्त्रले हानेर त्यसै गरी बाणले हानेर ध्वस्त गरिदिनु भयो। अन्धकलाई पनि वध गरिदिनु भयो। अनि तीन नेत्र हुने ईश्वरीले उग्रास्य, उग्रवीर्य र महाहनुलाई पनि त्रिशूलले हानेर मारिदिनु भयो, भस्म पारिदिनु भयो। बिडाल नाम गरेको सेनालाई उहाँले तरबारले शिर छेदन गरेर त्यसपछि ध्वस्त पारिदिनु भयो। दुर्धर, दुर्मुख यी दुवैलाई आफ्ना बाणले यमलोक पठाइदिनु भयो। त्यसरी आफ्ना सेनाको संहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास दिन लाग्यो। कसैलाई थुतुनोको प्रहारले, कसैलाई खुरले हिर्काएर, कसैलाई पुच्छरले, कतिलाई सिङले हान्दै हान्दै हिँड्यो। महिषासुर नाम गरेको त्यो दानव कति शक्तिशाली थियो भने उसमा धेरै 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 हात्तीहरूको बल भएको त्यस्तो प्रकारको शक्ति थियो। हेर्दाखेरि त्यो भैँसी जस्तो अथवा राँगो जस्तो भएर आएर प्रहार गर्थ्यो, तर सबैलाई धराशायी बनाउँथ्यो। कति गणलाई आफ्नो वेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको वेगले उडाएर भूतलमा गिराउँदै मार्दै गर्न लाग्यो। यस प्रकार गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई पनि मार्न भनेर झोक्कियो। त्यो देखेर अम्बिकालाई रिस उठ्यो। उता पराक्रमी महिषासुर पनि रिसाएर खुरले भूमिमा खोस्रदै आफ्ना सिंहले ठुला ठुला पर्वत उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोस्रदा पृथ्वी फाटिन्, त्यसको पुच्छरले ताड्नाले समुद्र छचल्की सबै लोक डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यस्तो अजङ्गको शक्तिमान बन्न पुग्यो। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लागे। त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखि चण्डिकाले त्यसलाई वध गर्नका निम्ति तब अत्यन्त क्रोध उत्पन्न गर्नुभयो। उहाँले पास फ्याँकेर त्यस महासुरलाई बाँध्नुभयो। त्यसपछि बाँधिएपछि उस दैत्यले भैँसीको रूप त्यागिदियो। तब तत्काल सिंहको रूपमा प्रकट भयो। त्यो अवस्थामा जगदम्बा जब त्यसलाई मार्न उद्यत हुनुभयो तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। रूप बदल्दै बदल्दै मातालाई हरण गर्नको लागि प्रयास गर्न थाल्यो। अनि देवीले तुरुन्तै बाण वर्षा गरेर ढाल तरवार सहित त्यस पुरुषलाई मार्न आँट्नुभयो र त्यतिमै त्यो गजराजको रूपमा खड्ग र ढाल साथै परिणत भयो। अनि आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन थाल्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिनुभयो। फेरि त्यस दैत्यले आफ्नो हतियार काटिसकेपछि पहिलेको जस्तै महिषको रूप धारण गर्यो र पहिलेको जस्तै गरी तिनै लोकलाई व्याकुल पार्न लाग्यो। डाँडा काँडाहरू उदिन थाल्यो, भुइँ कोतर्न थाल्यो। पृथ्वी मातालाई कष्ट भयो, सम्पूर्ण लोकहरूमा कष्ट भयो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्न लागिन् र राता राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिकामाथि पर्वत फ्याँक्न लाग्यो। त्यो दानवद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै त्यसरी मातामाथि आक्रमण गरिराखेको उसलाई, त्यो दैत्यलाई उन्मत्त भएर चेहरा रातै भएको बोली लटपटिएको आवाजमा देवीले भन्नुभयो, हे मूढ, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जी, मेरो हातबाट यहीँ तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जनेछन्। मेधा ऋषिले फेरि ती राजाहरूलाई र ती वैश्यलाई भन्नुहुन्छ। यति भनेर देवी उफ्री त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्ना पाउले थिची शूलले त्यसको कण्ठमा प्रहार गर्नुभयो। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको थिए। देवीले आफ्नो प्रभावद्वारा त्यो आधा निस्किएको शरीर जुन रूप फेर्न लागिराखेको थियो त्यसलाई पनि रोकिदिनु भयो। आधा नै निस्किएको भए पनि त्यो असुर देवीसित युद्ध गर्न लाग्यो। अनि देवीले फेरि ठुलो तरवारले त्यसको मस्तक काटी पृथ्वीमा खसालिदिनु भयो। तब महिषासुर आफ्नो हर प्रयासले मातालाई हरण गर्न खोजे पनि, नारी शक्तिलाई दुःख दिन खोजे पनि अन्तमा देवीका हातबाट उसको वध हुन पुग्यो। महिषासुर मरेपछि सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भागे। आफ्नो राजा नै, आफ्नो प्रमुख व्यक्ति नै हारेपछि अरू त्यहाँ कसरी टेक्न सक्दथे? अनि सम्पूर्ण देवता खुब खुसी भए। देवताहरूले दिव्य महर्षिहरूले सहित भएर देवीको महिमा गान गाए, देवीको स्तुति गरे। गन्धर्वराजहरू गाउन थाले, अप्सराहरू नाच्न थाले। त्यो संसारमा सबैलाई कष्ट दिइराखेको दानवको अन्त्य भयो। मातामाथि कुदृष्टि लगाउने दानवको पनि अन्त्य भयो। त्यसैगरी स्वर्गमाथि आक्रमण गर्ने, स्वर्गमा ध्वस्त बनाउने, खैला भैला मच्याउने त्यो दैत्यको पनि नाश भयो। सम्पूर्ण देवताहरू, सम्पूर्ण जनहरू खुसीले रहन थाले। मेधा नाम गरेका ऋषिका मुखारवृन्दबाट यस्ता प्रकारका देवीका महिमाहरू श्रवण गरिसकेपछि सुरथ नाम गरेका राजा, त्यस्तै गरी समाधि नाम गरेका ती वैश्यले अत्यन्त रोमाञ्चित भएर फेरि ऋषिसँग बाँकी प्रसङ्गहरू जान्ने उद्देश्य बताइसकेपछि मेधा ऋषिले भन्दछन्, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा वध भएपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शिरसहित काँधैदेखि निहुरी अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वचनद्वारा स्तुति गर्न लागे। सबैले देवीको महिमा गान गर्न लागे। देवताहरू भन्दछन्, सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराख्नु भएको छ, समस्त देवता र महर्षिहरूकी पूज्य ती जगदम्बालाई हामी भक्तिपूर्वक कोटि कोटि नमस्कार गर्दछौँ। तिनीले सदा हाम्रा लागि कल्याण गरून्। फेरि भन्न लागे, जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र शिवजी पनि बोल्दा बोल्दै थाक्दछन्, तर जसका महिमाहरू सकिँदैनन् ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि हामीलाई प्रदान गरून्। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूको घरमा दरिद्रता रूपले तथा शुद्ध अन्तःकरण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले, सत्पुरुषमा श्रद्धा रूपले र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ, त्यस्ती हजुरलाई हामी कोटि कोटि प्रणाम गर्दछौँ, कोटि कोटि नमस्कार गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचिन्त्य रूप जसलाई चिन्तन गरेर सम्भव छैन, जसलाई बुझ्नको लागि अन्तर्मनमा हेर्नुपर्छ र असुरहरूको क्षय गर्ने ठूलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथ भएको युद्धमा तपाईले प्रकट गरिएका अद्भुत चरित्रहरूकन हामी कसरी वर्णन गर्न सक्दछौँ? अर्थात् हजुरको यो महिमा हामीले वर्णन गरेर सक्दै सक्दैनौँ। जब सृष्टिको उत्पत्ति हुन्छ त्यो समयमा तपाईँ नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व रज तम तिनै गुण छन्, तापनि यी दोषसित तपाईँको कुनै संसर्ग छैन। ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत अव्याकृता पराप्रकृति हुनुहुन्छ। हे देवी, यज्ञ आदि कर्महरूमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ नै हुनुहुन्छ। तपाईँ बिना दान गरेको, हवन गरेको कसैलाई पनि प्राप्त हुँदैन। यसबाहेक तपाईँ पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ। यसैले सबै जन तपाईँलाई स्वधाको नामले अभिहित गर्दछन्। हे देवी, जो मोक्ष प्राप्तिको साधन छ, चिन्त्य महाव्रत स्वरूपा छ, समस्त दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अथवा भगवानको अथवा देवीको धामको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन् ती भगवती पराविद्या हजुर नै हुनुहुन्छ अथवा विद्याकी स्वरूप हजुर नै हुनुहुन्छ। हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल हरेक प्रकारका वेदका वाणीहरू ऋग्वेद, यजुर्वेद र उद्गीतका मनोहर पदपाठले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। हे देवी, तपाईँ नै त्रयी वेद, तीन वेद भगवती षडैश्वर्यले युक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति वार्ताको रूपमा जस्तो कि कृषि र आजीविकाको रूपमा प्रकट भएकी हजुर जगतका सम्पूर्ण प्रकारका पीडाहरूलाई नाश गर्ने हुनुहुन्छ। जसले गर्दा हामीसँग भएको जुन शक्तिको कारणले गर्दा समस्त शास्त्रको सार ज्ञान हुन्छ, त्यो मेधा शक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारी तार्ने नौकारूप दुर्गा देवी हजुर नै हुनुहुन्छ। तपाईँ आसक्ति रहित हुनुहुन्छ। हजुरलाई कसैबाट कुनै पनि कुराको चाहना छैन। मधुकैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्दहास्ययुक्त मन्द मुस्कान भएको छ। मेरी माता, हजुर अत्यन्त पवित्र हुनुहुन्छ, निर्मल हुनुहुन्छ, पूर्ण चन्द्रबिम्बको अनुकरण गर्ने। त्यसै गरी मनोहर सुनको कान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गर्यो। यो कति आश्चर्यको कुरा थियो हे माता। हजुरको त्यही मुस्कानमय रूप हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैँ रातो र आँखी भौँ बाङ्गी विकराल भयो, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन् आश्चर्यको कुरा हो, किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला। हे देवी, तपाईँ प्रसन्न हुनुहोस्। हामीले भनेका मन्त्रहरूले, हामीले हजुरलाई गरेका गुणगानले हजुर खुसी हुनुहोस्। परमात्मा स्वरूप तपाईँ प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाईँ रिसाउँदा तत्काल नै कैयौँ कुलको सर्वनाश हुन्छ। यो सबै हामीहरूले अहिले अनुभव गर्यौँ, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाईँ जसमाथि प्रसन्न रहनुहुन्छ तिनै देशमा सम्मानित हुन्छन्, तिनै संसारमा सम्मानित हुन्छन् र तिनैलाई धन एवं कीर्ति प्राप्त हुन्छ। तिनैको धर्म कहिल्यै क्षीण हुँदैन र तिनै आफ्ना स्त्री पुत्र र भृत्यसहित अथवा आफूलाई सहयोग गर्ने सहयोगीहरूसहित भएर धन्य मानिन्छन्। हे देवी, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्म गर्दछन्। सबै प्रकारका नारीहरूले पनि त्यस्तै प्रकारका कर्म गर्दछन् र त्यसकै प्रभावले स्वर्गमा पुग्दछन्। अतः हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली हुनुहुन्छ। हे दुर्गे, हजुरको स्मरण गर्न साथ सबै प्राणीहरूको भय हजुरले हरण गरिदिनुहुन्छ। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्थ स्मृता मतिमतीव शुभां ददासि। हे अत्यन्त निर्मल व्यक्तित्वहरूद्वारा चिन्तन गरिएकी हे देवी, तपाईँले सम्पूर्ण प्रकारका आफ्ना भक्तहरूलाई कल्याणमयी बुद्धि दिनुहुन्छ। दुःख, दरिद्रता र भय हरण गर्नेवाली हे देवी, हजुर बाहेक अरू को छ जसको चित्त सबैको उपकार गर्नका लागि सदा दयार्द्र रहन्छ। हे देवी, यी राक्षस मारिनाले संसारलाई सुख मिलोस् र यी राक्षस चिरकालसम्म अत्यन्त यिनीहरू दुःख पाएर रहुन्, नरकमा बस्नुपर्ने पाप भलै गरून्, तर यस बखतमा सङ्ग्राममा मरेको भएर स्वर्ग जाउन् भन्ने ध्येयले निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हे देवी, यी सम्पूर्ण प्रकारका राक्षसहरू पनि धन्य छन्, किनकि यिनीहरू आफ्ना अत्यन्त नराम्रा कर्महरू गरे पनि हजुरको हातबाट वध भएको कारणले गर्दा यिनीहरू नर्कमा जाँदैनन्, यिनीहरू स्वर्गधाममा नै प्राप्त हुन्छन्। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई दृष्टिपातले मात्रै किन भस्म पार्नुहुन्न? हजुरका आँखाको दृष्टिले हजुरले क्रोधले आँखी भौँ बङ्गाउँदा बित्तिकै सबै नाश हुन्छन् भने हजुरले शस्त्र नै किन प्रहार गर्नुहुन्छ माता? यसमा एउटा रहस्य छ। ती माताले भन्न थाल्नुभयो, ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम रहन्छ। हे देवी, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्, जसले सदा देवीको प्रतिमामा हेरिराख्दछन्। देवीको प्रतिमाको निधारमा हेरिराख्ने व्यक्तित्वहरूका आँखामा कहिल्यै पनि कुनै प्रकारको समस्या आउँदैन अथवा उनीहरू शुभ कुराहरू देख्दछन्, उनीहरूका आँखाले उनीहरूलाई शुभ मार्गमा लैजान्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछ। फेरि यो रूप यस्तो छ कि जो कहिल्यै चिन्तनमा पनि आउनै सक्दैन अथवा तपाईँको यो रूपलाई महिमा गान गरेर वर्णन गरेर सम्भव नै छैन, जसको कसैसित तुलना पनि हुनै सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछ, जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी, हजुरको यस पराक्रमको तुलना कोसित हुन सक्दछ? शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप पनि हजुरबाहेक अन्त कहाँ छ? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। अन्य कोही पनि व्यक्ति त्यस्तो हामीहरूले संसारमा ब्रह्माण्डमा कतै देखेका छैनौँ। हे माता, हजुरले शत्रु संहार गरेर त्रैलोक्यको नै रक्षा गर्नुभयो। ती शत्रुलाई पनि सङ्ग्राममा मारेर स्वर्गमै पठाइदिनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनुभयो। यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे देवी, हजुर शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरसँग भएका खड्गले, घण्टाको ध्वनि र धनुषको टङ्कारले पनि हामीलाई रक्षा गर्नुहोस्।
हे चण्डिके, पूर्व, पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। कुनै पनि दिशाबाट कुनै पनि प्रकारका नराम्रा शक्तिहरूको हामीलाई भय नहोस्। तीनै लोकमा हजुरका राम्रा र भयङ्कर रूप डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो र भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरका करपल्लवहरूमा शोभा पाउने जुन खड्ग, शूल र गदा आदि जुन जुन अस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। त्यसपछि ऋषिले भन्नुहुन्छ, यसरी जब देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दन वनको दिव्य पुष्प र गन्ध चन्दनादिद्वारा जगतकी धारण गर्नेवाली जगद्धात्री मातालाई पूजन गर्दछन् तथा सबै मिलेर दिव्य धूपादि भक्तिपूर्वक निवेदन गर्दछन्, तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका ती देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले म प्रति गरेको यो भक्तिले गर्दा, तिमीहरूले म प्रति गरेको यो प्रार्थनाले म प्रसन्न भएँ। हे देवता हो, मनमा जे प्रकारका इच्छाहरू छन् त्यो माग। देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही शेष छैन, किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा प्रकट गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, हे सुन्दर अनुहार भएकी, हे शोभायमान छवि भएकी, जो मनुष्य यी स्तोत्रहरूले हजुरको स्तुति गर्दछन्, जो मनुष्यहरूले हामीले अहिले प्रार्थना गरेको यो प्रार्थनालाई श्रवण गर्दछन्, उनीहरूका पनि परिवारमा त्यसैगरी संसारभर कीर्ति फैलियोस्। उनीहरूलाई सदा धन समृद्धि दिनुका साथै तिनको धन, त्यसैगरी पारिवारिक सम्बन्ध आदि र सम्पत्तिहरू बढाउनमा पनि सदा हामीमाथि प्रसन्न रहनुहोस्। हामीले यसरी हजुरका स्रोतबाट उनीहरूलाई तिनी सम्पदाहरू प्रदान गर्नेछौँ। ऋषिले भन्नुभयो, हे राजन, देवताहरूलाई जब आफ्नो र जगतको कल्याणको निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न गर्न लगाइयो अथवा यसरी प्रसन्न भइसकेपछि माताले तथास्तु भनेर सबैलाई वर दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। हे राजन, हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन् त्यो वृत्तान्त मैले आद्योपरान्त सुनाएँ। अब फेरि देवगणको उपकार गर्न ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट भएको प्रसङ्ग श्रवण गर। त्यो र देवताहरूको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो उत्पन्न हुने विधि कस्तो रहेको छ, त्यसैगरी कसरी युद्धहरू भए, ती सम्पूर्ण प्रसङ्गहरूमा श्रवण गराउन गइरहेको छु। अत्यन्त भक्तिपूर्वक श्रवण गर। ओम कालाभ्राभां कटाक्षैररिकुलभयदां मौलिबद्धेन्दुरेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करैरुद्वहन्तीं त्रिनेत्रां सिंहस्कन्दाधिरूढां त्रिभुवनमखिलं तेजसा पूरयन्तीं ध्यायेद् दुर्गां जयाख्यां त्रिदशपरिवृतां सेवितां सिद्धिकामैः। हरिः ॐ तत्सत्। श्री दुर्गार्पणमस्तु।